नेपालको भविष्य यो दुईवटा एकदमै शक्तिशाली प्रविधिले बनाउँदैछ। एउटाले हाम्रो डिजिटल दुनियाँलाई सुरक्षित राख्छ अनि अर्कोले हामीलाई नै अपग्रेड गर्छ। ल, आज हामी यही ब्लकचेन र ब्रेनचिपको रोचक भिडन्तबारे कुरा गरौँ। प्रश्न एकदमै सिधा छ, नेपालको भविष्य कस्तो होला? के यो पूर्ण रूपमा डिजिटल हुन्छ, जहाँ हरेक डाटा सुरक्षित र छर्लङ्ग हुन्छ, वा यो रोबोटिक हुन्छ, जहाँ मान्छे र मसिन बीचको फरक नै मेटिन्छ? आज हामी यही दुई बाटोको विश्लेषण गर्दैछौँ। ल, पहिलो बाटोको कुरा गरौँ। यो हो डिजिटल जग बनाउने बाटो र यसको मेरुदण्ड हो ब्लकचेन। हामीले यो शब्द त कति सुन्यौँ सुन्यौँ, तर अब यसलाई साँच्चै बुझ्ने बेला आएको छ। ब्लकचेन सुन्दा जति नै गाह्रो लागे पनि यसको मूल मन्त्र एकदमै सरल छ। यस्तो सिस्टम जसले डाटालाई झुटो बोल्न नै दिँदैन। सोच्नुहोस् त, एउटा यस्तो डिजिटल डायरी जसमा एकचोटि केही लेखेपछि त्यसलाई कसैले पनि कहिले पनि फेर्न वा मेटाउन सक्दैन। यही कुरा नै यसको सबैभन्दा ठूलो शक्ति हो। अनि यसको असर कति गहिरो हुन सक्छ यो वाक्यले प्रष्ट पार्छ। एकछिन सोच्नुहोस् न, सरकारी अड्डा होस् वा ब्याङ्क, त्यहाँबाट फाइल कहिल्यै हराउँदैन भने के हुन्छ? सीधा कुरा, भ्रष्टाचार आफै हराउँछ। यो प्रविधिले त पारदर्शितालाई सिस्टमको एउटा हिस्सा नै बनाइदिन्छ। त्यसो भए नेपालको लागि यसको मतलब के हो त? डाटा सुरक्षित हुने भयो, तलमाथि गर्नै नमिल्ने जग्गाको रेकर्ड हुने भयो, भरपर्दो डिजिटल आइडी, अनि पैसा पठाउन पनि सजिलो। अनि एउटा कुरा नबिर्स्यौँ, क्रिप्टोकरेन्सीको जग पनि यही ब्लकचेन नै हो। हुन त सरकारले क्रिप्टोलाई अवैध भनेको छ, तर यसको पछाडिको प्रविधि ब्लकचेन बिस्तारै हाम्रो सिस्टममा छिरिरहेको छ। ल, अब जाउँ दोस्रो बाटोतिर, जुन अलि बढी साइफाई जस्तो सुनिन्छ। यो हो मानिसलाई नै अपग्रेड गर्ने बाटो र यसको माध्यम हो ब्रेनचिप। ब्रेनचिप भनेको के हो? सोझो भाषामा मान्छेको दिमागभित्र राखिएको एआई। यो सानो चिपले हाम्रो सोच, हाम्रो याददाश्त र डिजिटल संसारलाई सिधै जोडिदिन्छ। यो खासमा इलन मस्कको न्युरलिङ्कको आइडियाबाट आएको हो, जहाँ मान्छेको दिमाग र कम्प्युटर एउटै हुन्छन्। अब यसले काम कसरी गर्छ त? प्रक्रिया एकदमै सरल छ। पहिलो, एउटा सानो चिप दिमागमा राखिन्छ। दोस्रो, त्यो चिपले हाम्रो सोचाइलाई सिधै एआईसँग कनेक्ट गर्छ। अनि तेस्रो, परिणाम के हुन्छ भने हामीले टाइप नगरी वा नबोली सोचेको भरमा मेसिनसँग कुरा गर्न सक्छौँ। अब एकछिन कल्पना गरौँ त, नेपालमा ब्रेनचिप आयो भने के के होला? फेसबुक स्क्रोलै नगरी दिमागले नै पोस्ट लाइक गर्न सकिन्छ। परीक्षामा दिमागै दिमाग एआईसँग कनेक्ट भएर उत्तर लेख्न सकिन्छ। अनि सबैभन्दा रमाइलो, कसैले केही कुरा भन्यो भने चिपले तुरुन्तै पत्ता लगाइदिन्छ कि त्यो साँचो हो कि झुटो। सोच्नुहोस् त, कसैले भन्छ मन त तिमीसँगै छ, अनि तुरुन्तै चिपबाट रिपोर्ट आउँछ झुट बोल्यो। हाँ, यो प्रविधिले त हाम्रो सामाजिक सम्बन्धमा नै भूकम्प ल्याइदिन सक्छ। यो जति रमाइलो सुनिन्छ, वास्तवमा त्योभन्दा कैयौँ गुणा शक्तिशाली छ। त्यसो भए यी दुई प्रविधिहरू बीच भविष्यको लागि एउटा महायुद्ध नै चलिरहेको छ। दुवै शक्तिशाली छन्, तर दुवैको लक्ष्य भने बिल्कुलै फरक। ल हेरौँ, यो भिडन्तमा को अगाडि बढ्छ।
यहाँ नै छ मुख्य फरक। एकातिर ब्लकचेनले हाम्रो बाहिरी संसार, मतलब हाम्रो डिजिटल दुनियाँलाई सुरक्षित र भरपर्दो बनाउँछ। अर्कोतिर ब्रेन चिपले हाम्रो भित्री संसार, मतलब हामी मानिसलाई नै अझै स्मार्ट र शक्तिशाली बनाउँछ।
अनि यसले हामीलाई एउटा निकै गम्भीर प्रश्नमा ल्याइपुर्याउँछ। हामीलाई वास्तवमा के चाहिएको हो? एउटा सुरक्षित डिजिटल संसार जहाँ सबै कुरा पारदर्शी होस्, कि एउटा खतरनाक रूपले स्मार्ट मानिस जसको क्षमताको कुनै सीमा नै नहोस्? यो एउटा ठूलो बहसको विषय हो।
ल, अब कुरा गरौँ अन्तिम फैसलाको। स्रोत सामग्रीले यी प्रविधिहरू कहिले संसारमा हावी हुन्छन् भन्ने बारेमा केही रोचक भविष्यवाणी गरेको छ।
समयरेखा हेर्दा एकदमै प्रष्ट छ। ब्लकचेनको आगमन त अहिले नै, मतलब निकट भविष्यमै अनिवार्य जस्तो देखिन्छ। तर ब्रेनचिप जसले संसारमा राज गर्नेछ, त्यो चाहिँ सन् 2035 सम्ममा हुने भविष्यवाणी छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो, स्रोतका अनुसार ब्लकचेन नेपालमा आउँछ भन्ने कुरामा 100% निश्चित छ। यो अब आउला र भन्ने प्रश्नै रहेन, बरु कहिले आउँछ भन्ने मात्र हो। नेपालको तत्कालको डिजिटल भविष्य त ब्लकचेनले नै बनाउने पक्कापक्की छ।
र अन्त्यमा हामी यही गम्भीर प्रश्नमा आएर रोकिन्छौँ। नेपाल कुन बाटोमा अगाडि बढ्छ होला?
के यो एउटा ब्लकचेन राष्ट्र बन्ला जहाँ सिस्टम र पारदर्शिता पहिलो प्राथमिकतामा हुन्छ, वा एउटा ब्रेनचिप राष्ट्र जहाँ मानिसको क्षमता बढाउनु नै सबैभन्दा ठूलो लक्ष्य हुन्छ? यसको उत्तर त भविष्यले नै दिनेछ।